यो?
वास्तविकता म तपाईँहरूलाई पढेर सुनाउँछु। संसारभरि रहेर छरिएर रहेका हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले जान्नुपर्दछ। हिजो समीरलाई पनि एउटा बोलेकै भरमा त्यत्तिकै तपाईँको चाहिँ नि एउटा प्रतिशोध साझेर जुन प्रकारले पक्राउ गरियो होइन, खोजियो, मैले गिरफ्तारी दिएँ होइन, म झुकिनँ पहिला कुरो। अहिले हामी यहाँनिर कोकाको यो पाइपलाइन बचाउने अभियानमा छौँ। हाम्रो मिना सिंघक, अब मैले दिदी भन्ने गरेको छु होइन, दिदीले के चाहिँ लेखेछ र चाहिँ उहाँलाई पक्राउ गर्नुपर्ने अवस्था आयो त भन्दा सुन्नुहोस् है, यहाँ एउटा म तपाईँलाई यहाँ पढेर सुनाउँछु होइन।
हजुर,
उहाँले भनेको चाहिँ नियम प्रक्रिया पुऱ्याएर काम गरौँ भने ड्याङ्की ड्याङ यसरी तानी तानी हानेको छ त, फोर्नेलाई फोर्नेन भनेर के भन्ने त होइन।
सामाजिक सञ्जालमा एडिट गरेर लगाइदिनु भएको छ, त्यसरी चरित्र हत्या भयो नि त त्यो त।
सामाजिक सञ्जाललाई के एडिट गर्नु, त्यो चाबी फुटाउनेलाई चाबी फुटाउने नै भन्छ नि त होइन। चाबी पछाडि गएर तपाईँको चाबी फुटाउने कामहरू समेत गरियो नि त।
हजुर,
त्यो कुराहरूलाई चाहिँ मिना दिदीले चाहिँ सामाजिक सञ्जाल उहाँको आफ्नै पेजमा।
हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समिर तामाङ सर, नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
अहिले पछिल्लो समयको ताजा विषयमा हामी प्रवेश गरिहालौँ होइन।
हो
समाजसेवी लेखिका मिना सिंघक लाई चाहिँ नि अहिले प्रहरीले चाहिँ पक्राउ पुर्जीको लागि चाहिँ हिजो रातिदेखि नै खोजिरहेको अथवा आएको भन्ने खालको कुरा आइराखेको छ।
हो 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 रात
यो वास्तविकता के हो, के हो यो?
वास्तविकता म तपाईँहरूलाई पढेर सुनाउँछु। संसारभरि रहेर छरिएर रहेका हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले जान्नुपर्दछ। हिजो समीरलाई पनि एउटा बोलेकै भरमा त्यत्तिकै तपाईँको चाहिँ नि एउटा प्रतिशोध साझेर जुन प्रकारले पक्राउ गरियो होइन, खोजियो, मैले गिरफ्तारी दिएँ होइन, म झुकिनँ पहिला कुरो। अहिले हामी यहाँनिर कोकाको यो पाइपलाइन बचाउने अभियानमा छौँ। हाम्रो मिना सिंघक, अब मैले दिदी भन्ने गरेको छु होइन, दिदीले के चाहिँ लेखेछ र चाहिँ उहाँलाई पक्राउ गर्नुपर्ने अवस्था आयो त भन्दा सुन्नुहोस् है, यहाँ एउटा म तपाईँलाई यहाँ पढेर सुनाउँछु होइन।
हजुर,
उहाँले भनेको चाहिँ नियम प्रक्रिया पुऱ्याएर काम गरौँ भन्नेहरू नै प्रक्रिया बिना चाबी नखोली तोड्ने फोड्ने काम गर्नुहुन्छ कि अरूले काम गर्दा नियम प्रक्रिया चाहिने, आफूले गर्दा चाहिँ नचाहिने हो कि के हो भनेर उहाँले क्वेसन गर्नुभएको छ क्या।
भनेपछि आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस
कुरा बुझ्न गाह्रो भयो सोझो मान्छेलाई भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर
अब स्ट्याटस लेखिरहँदाखेरि अहिले त धेरै यति धेरै त्यो अहिले सामाजिक सञ्जालैभरि फोटो छ, त्यो एउटा चाबी झुन्ड्याएको एउटा फोटो छ अनि चाबी फोरेको एउटा फोटो छ होइन।
हजुर हजुर
त्यो दुईवटा फोटोलाई राखेर अब चाबी झरे के अरे एउटा चाहिँ झुन्ड्याएको र चाबी फोरेको फोटो राखेकै एउटा न्युमा चाहिँ मिना सिंघक दिदीलाई जुन प्रकारले माथिको आदेश भन्दै पक्राउ गर्नुपर्ने होइन, यो अचम्म खालको छ। हेर्नुहोस् न, यो लोकतन्त्र होइन, यो दलतन्त्र छ भनेर यहाँबाट प्रमाणित हुन्छ क्या।
हजुर हजुर,
आज उनीहरूले हाम्रै मेयर साहबको पनि त दुनियाँ दिवाना अनेक अनेक गरेर बनाएकै, पक्राउ गरे केही गरे त भएन नि त। तर यहाँ के छ भन्दाखेरि मेरो शक्ति छ, तागत छ, दम छ भनेर चाहिँ तपाईँको अहिले स्वतन्त्रहरूलाई आज यिनीहरूको केही छैन भन्ने हिसाबले जुन प्रकारको आज चाहिँ तपाईँको चाहिँ दमनकारी नीति अपनाइएको छ, यो प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ पहिला कुरो त होइन। र हामी सम्पूर्ण श्रमदाता अभियानमा लाग्नेदेखि लिएर हाम्रो स्वतन्त्र नागरिक समाजको सबैको हाम्रो ध्यान आकर्षण पुगेको छ। एउटा चाहिँ नि समाज सेवा, समाजको एउटा दिन दुखीहरूको लागि आज होइन यी आवाज उठाउनु एउटा उहाँको कर्तव्य हो नि त। एउटा सचेत नागरिक भएपछि दायित्व पनि हो नि त, जनतालाई बुझाउनु पनि पर्यो नि त।
दायित्व पनि हो यो।
सधैँभरि चाहिँ जनतालाई भ्रम छरेर त हुँदैन नि त। आज तपाईँ हामीलाई उफ्री उफ्री तपाईँको 5 फिट उफ्रेला झै जस्तो उफ्रेर नियम र कानुन र तपाईँको चाहिँ नि हामीलाई चाहिँ यो पुगेन र त्यो पुगेन, यो प्रक्रिया र त्यो प्रक्रिया पढाउने कुरा गर्नेहरूले आज पुरा गरे त, उनीहरूले आफ्नो प्रक्रिया पुरा गरे त गरेन नि त। त्यस कारणले पनि म के भन्न चाहन्छु भने यी सबै भ्रष्टहरूले आज जुन प्रकारको दमनकारी भूमिका निर्वाह गरिरहेको छ, अहिले तपाईँको फरार सूचीको वान्टेडमा राखेर चाहिँ मिना सिंघक दिदीलाई खोजिराखेको छ भन्ने कुरा मैले हिजो बेलुकैदेखि पक्राउ गर्ने भन्ने कुराहरू सुने।
हजुर,
त यो कुरा आधिकारिक पनि रहेछ, मैले पनि होइन होला भनेर सोचेको थिएँ, हो रहेछ होइन।
कसरी थाहा पाउनुभयो?
यो मैले सोधेँ, प्रशासनमा पनि सोधेँ होइन, उहाँलाई के कारणले तपाईँहरूले पक्राउ गर्ने यो गर्नु भन्दाखेरि उहाँको नाममा उजुरी परेको छ।
हजुर
उहाँले चाहिँ यसरी एउटा जनप्रतिनिधिलाई एउटा हामीले खबरदारी गर्छौँ भन्छौँ होइन, सञ्जालबाट भन्छौँ, अब त्यही कुरालाई लिएर उनीहरूले त्यो जुन प्रकारको होइन त्यहाँनिर देखियो त्यो एकदमै तपाईँको चाहिँ यो चाहिँ असंवैधानिक देखिँदाखेरि पनि तपाईँको एउटा यस्तो त कति गर्छ गर्छ प्रचण्ड शेरबहादुर त्यो बाख्रा टाउकै टाउको राखेर देखाएको छ अब त्यो उसलाई होइन,
हजुर हजुर,
गगन।
गगनेलाई होइन। त्यो खै त अब हाम्रो मेयर साहबलाई दुनियाँ सबै बनाए त होइन, सबै बनाए त खोइ।
त्यो कुरा भए त भएन नि। त्यहाँबाट पनि थाहा हुन्छ कि आज यी व्यक्तिहरू लोकतन्त्रमा आज तपाईँको गणतन्त्र ल्याएँ भनेर आज फुइँ लडाउनेहरू आज तपाईँको जुन प्रकारले यिनीहरूको हस्तक्षेपकारी भूमिकाले गर्दा आज ती तपाईँको चाहिँ नि भन्छ नि तपाईँको चाहिँ नि च्यान पुगिसकेको त्यो राजा फर्किनु पर्ने ल्याउनु पर्छ भन्ने मान्छेलाई किन आक्रोशित भइरहेछन् त भन्दाखेरि त्यही हो कारण।
लोकतन्त्रमा जे पाए त्यही गर्न त पाइएन नि त। फेरि
किन जे पाए त्यो के गरेको छ र नि? एउटा के तपाईँको चाहिँ नि होइन, त्यो त यस्तो नि,
चाबी झुन्ड्याइदिएको छ अनि चाबी फोड्ने भनेर चाहिँ अध्यक्षलाई देखाइदिएको छ होइन,
चाबी फोरेको छ त यार, ड्याङ्की ड्याङ यसरी तानी तानी हानेको छ त, फोर्नेलाई फोर्नेन भनेर के भन्ने त?
सामाजिक सञ्जालमा एडिट गरेर लगाइदिनु भएको छ। त्यसरी चरित्र हत्या भयो नि त त्यो त।
होइन, सामाजिक सञ्जाललाई के एडिट गर्नु? त्यो चाबी फुटाउनेलाई चाबी फुटाउने नै भन्छ नि त, होइन? चाबी खोसाएर लानेलाई चाबी उ गर्नेलाई चाबी लगे नै भन्ने होला नि त, होइन र? अनि अब त्यो कुरालाई लिएर ल त्यत्रो संसारभरि कतिले त्यो हजारौँ हजार पोस्ट गरेको छ, कति त्यहाँ कोही कुरा प्रतिक्रिया आएन। किन हर्क साम्पाङकै यहाँ हामी समर्थकहरू हामीलाई नै टार्गेट गर्छन् क्या? समीरलाई नै किन वान्टेडमा राख्छन् त भन्दा त्यही हो, समीरले चाहिँ अब यिनीहरूको भण्डाफोर गरिदिइहाल्छ। यिनीहरूको हामीले त न्याय कुराहरू गर्दाखेरि त आम जनताले त्यो कुरालाई त हेरेको छ नि त। त्यही कुरालाई हेरेर उनीहरूले जुन प्रकारको फन्डा गरियो, आज एउटा चाहिँ नि निर्दोष एउटा चेलीलाई जुन प्रकारको होइन पक्राउ गर्ने भन्ने दुनियाँ दिवाना गर्ने, यो कहाँसम्म न्यायोचित हो? एउटा लेखेको एउटा तपाईँको चाहिँ नि नियम कानुन प्रक्रिया पुरा गर्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि अहिले त्यो मिना सिंहले पहिलोचोटि हालेको र त्यो फोटो, त्यस्ता फोटो त हजार फोटो हालेको छ नि सबैले, होइन र? जसले नै हालिदिएर देखाइरहेछ त, तर त्यो नियम उहाँलाई मात्रै लाग्छ।
उहाँ जस्तो अलिकति विशेष मान्छेले हाल्दाखेरि त अझ चरित्र हत्या हुनसक्छ होइन, मानमर्दन हुनसक्छ भनेर
चरित्र हत्या त यस्तो भन्छ कि चरित्र हत्या कसरी भएर के भनेको छ र? चाबी तपाईँको चाहिँ लानेलाई चाबी लाने ठाउँमा राखेको छ, तपाईँको चाहिँ नि फोर्नेलाई फोर्यो भनेर चाहिँ गरिरहेको छ। नयाँ राम्रो कुरा के लेखेको छ त?
त्यो
मिना सिंह दिदीको भर्सन के छ पहिला कुरो त्यो बुझ्नु पर्दैन। उहाँको भर्सन के छ त? उहाँले त के भन्दाखेरि नियम प्रक्रिया कानुन मात्रै खालि त्यो ठटाएर बस्ने हो कि भन्नुहोस् न। हामीले हरेक त्यहाँ हेर्छौँ त, कार्यपालिका बैठकदेखि लिएर सबै ठाउँमा हेर्छौँ, खालि हाम्रो मेयर साहबलाई नियम कानुन र प्रक्रिया र यो र त्यो मात्रै कुरा गर्छ। अनि त्यो चाहिँ चाबी फुटाएर पस्नु चाहिँ के प्रक्रिया पुरा भयो त? भएन नि त। तर एउटा कुरो के चाहिँ बुझ्न आवश्यक छ भने संसारभरिका हाम्रो दर्शक महानुभावहरूलाई, शुभचिन्तक समर्थकहरूलाई के भन्न चाहन्छु नि, चाबी चाहिँ यो देश बनाउने चाबी चाहिँ हर्क साम्पाङसँग मात्रै छ है। र नै यो अनेक अनेक काण्डहरू मचिरहेछ नि।
देश बनाउने चाबी मेयर हर्क साम्पाङसँग मात्रै छ।
हो, देश बनाउने चाबी हो, पक्कै पनि हो। किनभने उहाँको भिजन चाहिँ त्यो चाबी हो क्या। उहाँले जुन प्रकारको आज स्थानीय सरकारलाई एउटा मजबुत एउटा चाहिँ सरकार जस्तो बनाएर अहिले लिएर आउनु भएको छ नि, हो त्यो चाहिँ हो क्या। आज यहाँ हेर्नुहोस् त, यत्रो यो आज तपाईँलाई मैले चाहिँ फिल्डमा देखाएर आज यहाँ भनिरहेको छु। यता एकचोटि घुमाइदिनुहोस् त पाइप, यहाँ एकचोटि यो तल जोडी जोडी पाइप होइन, यो दुई दुईवटा पाइप आज हामीहरूले यसरी मेहनत गरेर ल्यायौँ होइन।
हो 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 हजुर
अब काट्नैमै कोहीलाई व्यस्त छ होइन, कसैलाई फोर्नुमै व्यस्त छ, कसैलाई के गर्नु कसैलाई के गर्नुमै व्यस्त छ होइन।
हजुर
अब हामी चाहिँ विकास गर्नुमा व्यस्त छौँ। त्यस कारणले गर्दाखेरि यी यस्ता खालका विरोधहरू आए तापनि बावजुद पनि हामीले त्यसका सामाजिक रूपमै हामीले सामाजिक सञ्जालमा त्यसको प्रतिक्रिया गरेका छौँ, त्यसका हामीले चाहिँ भर्त्सना गरेका छौँ नि त।
हजुर हजुर
हामी त्यो फिल्डमै उत्रेर गरेका छौँ त छैनौँ नि त। त्यस कारणले गर्दाखेरि ती नसक्नेहरू जसले चाहिँ तपाईँको त्यहाँ आफूले जुन प्रकारको कामहरू गरेका छन् नि, कुकृत्य गरेका छन्, अनि त्यो कुराहरू उनीहरूलाई लाग्यो क्या। चोरको खुट्टा काट भन्दा कसैले हुन्छ नि त, चोरको खुट्टा काट भन्दा काट्यो भने जस्तै, काट भन्दा खुट्टा ताने जस्तै मात्रै हो क्या यो।
हजुर हजुर
यदि उनीहरूले त्यो गलत गरेको छैन, त्यो कुरा होइन भनेदेखि त स्वतः रूपमा प्रतिकार गर्न सक्छ नि त होइन।
हजुर हजुर
त्यहाँ कसले चाहिँ रोकेको छ र? छैन नि त। त्यस कारणले गर्दाखेरि जुन प्रकारको धरपकड गर्ने, कुदाउने होइन, त्यस्तो खालको काम यो बन्द गरियोस्। म यो राज्यलाई पनि भन्न चाहन्छु, तपाईँहरूको यस्तै हरकतले गर्दाखेरि लोकतन्त्र दिनानुदिन तपाईँको चाहिँ गणतन्त्र दिनानुदिन खसिँदो क्रममा भएर अहिले राजा चाहियो भन्ने छन् मान्छेहरू आउनुको पछाडि कारण पनि छ कि। तपाईँहरू त राजाभन्दा पनि महाराजा निस्क्यो, एउटा छोटे राजा भन्थ्यो नि त होइन, एक राजाभन्दा त सय राजा, के अरे सय राजाभन्दा एउटा राजा भन्दा अब गाउँै पछि टोलै पछि राजा निस्क्यो त। अब जे गर्दा पनि भयो, मान्छे कुट्दा पनि भयो, पिट्दा पनि भयो। हेर्नुहोस् त, हामीहरूले तपाईँको चाहिँ नि गेट एउटा भलाएर चाहिँ एउटा तपाईँको चाहिँ एउटा चुकुल पनि भएको थिएन, के थिएन। अब खोइ त तोडफोड गर्ने, च्यात्ने, फुटाउने, अरे पुलिसलाई कुटाइ हानेर पुलिसको अमला चाहिँ तपाईँको अचार पिसेको जस्तो बनाउनेहरूलाई कारवाही गरेको देखियो त हामीले?
हो हो देखिएन।
देखिएन त नि। अनि कानुन चाहिँ उनीहरूलाई चाहिँ नि लाग्दैन, हामीलाई मात्रै कानुन चाहिँ, हामीलाई मात्रै हो कानुन लाग्नुपर्ने चाहिँ त नि।
भनेपछि लोकतन्त्र छैन यहाँ।
के यहाँ दलतन्त्र छ भन्दैछु त मैले, यो लोकतन्त्र होइन दलतन्त्र, दलेहरूको दलतन्त्र भने दलालहरूले दलेर खाने एउटा तन्त्र ल्याएको छ अहिले।
हजुर
अनि जनतालाई भ्रम बनाएको छ, चोक चोक गल्ली गल्लीमा दलेहरू राखेको छ होइन। अनि ती दलेहरूको आसेपासे भरौटे भयो भने सेभ भयो, होइन भने छैन। विकासको नाममा केही गर्ने होइन, जनतालाई जहिले पनि अभाव, जहिले पनि तपाईँको चाहिँ समस्या, त्यही देखायो, त्यही लाएर भोट लियो, त्यही चिज गर्दै त्यसो गर्दै हिँड्दै हिँड्दै कहिलेसम्म यिनीहरूको राज्य चाहिँ हामीले कहिलेसम्म तपाईँको संरक्षण गरिदिनु पर्ने। त्यस कारणले गर्दाखेरि जनताहरू बुझ्ने बेला भयो, अब आउनुपर्छ, अब चाहिँ जाग्नु पनि पर्छ, होइन भनेदेखि योभन्दा अर्को मैले विकल्प देखाएको छुइनँ क्या। त्यस कारणले म सबैलाई आह्वान पनि गर्न चाहन्छु, यस्ता कुराहरूको खुलेर प्रतिकार गर्नुपर्छ है। अहिलेको जमानामा तपाईँ हामीहरू कहाँ छौँ? जहिले तहिले एउटै पार्टी, एउटै यो भयो, झन्डा एउटाले दिएको छ है, यो भनेको छ, सिद्धे नीति नियम सिद्धान्त नेतृत्व कस्तो छ त्यो हेर्नु सेर्नु छैन होइन। हचुवाको भरमा भोट लाएको छ जनता, के हामी कतिसम्म अबुझ हुने जहिले होइन। त्यस कारणले यस्ता अन्य अत्याचारको विरुद्धमा हामी भोलि गएर चाहिँ यस्ता खालको हरकत गर्छन् भने फेरि हामी सडकमा आउन पनि सक्छौँ। यो मैले तपाईँहरूलाई गम्भीर रूपमा भनेको छु। अगर त्यस्ता खालका धरपकड गर्ने, बोलेकै भरमा एउटा चाहिँ सोधेको प्रश्न सोधेकै रूपमा त्यस्ता खालको हरकत गर्छन् भने तपाईँ हामीले सोच्ने बेला आएको छ है।
यो सब किन भइराखेको छ?
यो सबै यस्तो हो, अब भ्रष्टहरूको दिन अन्त्य हुने बेला भइसकेको छ, अन्तिम अन्तिममा आउँदैछ। मर्ने बेलामा छटपटायो भने जस्तै होइन, एक प्रकारको त्यो छटपटावट देख्दैछौँ हामीले।
हजुर,
त्यो नियम कानुन केही उनीहरूलाई लाग्दैन, उनीहरूकै मात्रै अहिले हालिमुहाली गरिरहेको छ। आउने दिनमा जनताले यो चाहिँ जनताको अदालतमा चाहिँ पक्कै पनि न्याय छानबिन हुन्छ, जनताले 84मा न्याय चाहिँ दिलाउँछ जस्तो लागेको छ। किनभने जनता जहिले पनि होइन हारिरहनु पर्ने, पार्टी र दललाई जहिले जिताइरहनु पर्ने, तिनीहरूकै जहिले भरौटे आसेपासे भएर हिँडिरहनु पर्ने, यो कहिलेसम्म हो? त्यस कारणले गर्दाखेरि सबैजना अब चाहिँ सचेत बनौँ। यस्तै हरकतहरूले गर्दा यिनीहरूलाई हामीले चिनिराखौँ अहिलेदेखि नै। अब म त के भन्छु, अहिले हामीले श्रमदान गरेर यता उति गरिरहेको छौँ नि होइन। अब हेर्नुहोस् है, 6 महिना पछि अगाडि ए हामी पनि श्रमदान आउँछन्, हेर्नुहोस् सबै आउँछ, कन्फ्युज पार्छ तपाईँहरूलाई, तर कन्फ्युजन नहुनुहोस् है, सक्कली र नक्कली छुट्याउनुहोस् तपाईँहरूले है। त्यस कारणले गर्दा म तपाईँहरूलाई सबैलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँहरू सबै एकजुट भएर एकसाथ भएर अगाडिमा साथ दिनुहोला। अब आउने दिनहरूमा तपाईँहरू सबै हामी एक भयौँ भने देश बन्छ, होइन भने यस्तै हेर्नुहोस् त, एउटा लेखेको प्रश्न गरेको नीति नियम पढाउनेहरूलाई नीति नियम उनीहरूलाई लाग्छ कि लाग्दैन भनेर एउटा क्वेसन गरेको आधारमै यति साह्रो उहाँलाई चाहिँ तपाईँको खोजी गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, यो कहाँसम्म न्याय छ त्यो त है? यिनीहरूलाई कानुन लाग्दैन, उनीहरूलाई हामीलाई मात्रै कानुन लाग्नुपर्ने। त्यस कारणले गर्दाखेरि सबैजनाले सचेत भएर बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो आज मिना सिंह दिदीलाई धरपकडसम्म पुग्यो होइन, होइन पुग्यो भनेपछि यो खास कहाँदेखि सुरु भयो?
हो, घरमै चाहिँ प्रहरी पुगेको थियो अरे।
यो खास यो फन्डा कहाँदेखि आयो?
यो चाहिँ यस्तो भयो, अहिले जुन प्रकारले धरान उपमहानगरपालिकामा कन्ट्रोभर्सी सुरु भयो होइन, मेयर साहब र उपमेयर साहबको बिचमा द्वन्द्व सुरु भयो, त्यो मतभेद सुरु भइसकेपछि अब धरान उपमहानगरपालिकाका तपाईँको डोजरका चाबीहरू होइन हस्तक्षेप गरेर उपमेयरले हातमा लिने जस्ता कार्यहरू भइसकेपछि एक प्रकारको सञ्जालमा चाहिँ त्यो चाबीको विषयमा लिएर उहाँलाई घाँटीमा चाबी लाउने के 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 गर्ने कुराहरू देखियो त्यहाँनिर होइन।
हजुर हजुर
अनि तत्पश्चात पछाडि के गर्यो भन्दाखेरि त्यो त चाबी त लु त्यसरी गरी गर्यो, अब पछाडि गएर तपाईँको चाबी फुटाउने कामहरू समेत गरियो नि त।
हजुर,
त्यो कुराहरूलाई चाहिँ मिना दिदीले चाहिँ सामाजिक सञ्जाल उहाँको आफ्नै पेजमा चाहिँ होइन तपाईँको के लेख्नु भएको छ भन्दाखेरि अब त्यही मैले अघि पढेर सुनाएँ नि होइन। अब तपाईँको चाहिँ नियम कानुन र प्रक्रिया पढाउनेहरूले आफूले चाहिँ यो नियम प्रक्रिया कानुन पुरा गर्नुपर्छ कि पर्दैन भन्ने भयो। हतार हतार त्यो 8-9 लाख रुपियाँ तपाईँको चाहिँ नि प्रदेशको बजेट ल्याएर होइन त्यहाँनिर पुलिस अस्थायी प्रहरी चौकी बनाउने भन्ने कुराहरू सुन्यो होइन।
8 लाख भन्ने जस्तो कुरा। यो विषय चाहिँ अलिकति क्लियर गरिदिनु न, जनताहरूले अलि बुझेका छैनन् जस्तो लाग्छ।
त्यस्ता मैले हिजो पनि मैले आफ्नै सुन्नुहोस् है, सुन्नु मैले तपाईँलाई अहिले पनि म ठोकुवा गरेर भन्छु होइन, तपाईँले यो एकदम यो हाइलाइट गरेर राख्दा नि हुन्छ।
मेयर साहबले भन्नु खोज्नु भएको के हो र वडा अध्यक्षज्यूले भन्नु खोज्नु भएको के?
एक बन्छ, दुई बन्छ, त्यहीँ बन्छ, त्यहीँ बन्छ, प्रहरी चौकी त्यहीँ बन्छ, त्यो जुन ठाउँमा विवाद भएको त्यही ठाउँमा बन्छ। तर बनाउँदाखेरि कमसेकम अलिकति फरक प्रकारको फरक चिज बनाएर अलिकति देखाउन, यानि कि हरेक नागरिक आउने यी पिँढीहरूले होइन हेर्न लायकको होस् न। आज त्यो जस्तो एउटा ऐतिहासिक ठाउँ बनिरहेको छ, ऐतिहासिक होइन, ऐतिहासिक तपाईँको चाहिँ नि त्यहाँ हामीले देखिरहेका छौँ। अब।
पुरियो पनि पुरियो है। ल यसरी चाहिँ ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर यसरी मजासँगले चाहिँ आज पुर्ने काम भएको छ। ल पहिला चाहिँ सामाजिक सञ्जालभरि नै ल है फायर लाइन के गरिरहेको, आगोले पुर्नु पर्थ्यो पुर्नु पर्थ्यो भन्ने खालको निकै नै थियो सुझाव सल्लाह। ल अहिले चाहिँ यसरी पुरिएको छ है। ल ल हेर्नुहोस् मजाले चाहिँ पुरिएको छ है। ल पाइप चाहिँ कोका खाने पनि 1 र 2 को यसरी पुरियो। ल आजको मेलो निकै छ, निकै श्रमदाताहरू पनि हुनुहुन्थ्यो। ल ल हेर्नुहोस्, यसरी निकै मात्रामा चाहिँ यसरी पुरिएको छ है। ल पाइप अब चाहिँ पछि आग लागि भए पनि केही हुँदैन, सबै अन्डरग्राउन्ड भइसकेको छ, पुरिसकिएको छ। ल ल हेर्नुहोस्, अब चाहिँ यसरी पुरिएको छ है। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, आजको हाम्रो श्रमदाताहरू जुन पाइप पुर्न गएका हाम्रो श्रमदाताहरूको लागि चाहिँ यहाँनिर स्पेसल करी बनाउनु भएको छ हाम्रो शङ्कर सरले चाहिँ असाध्यै राम्रो मिठो तरिकाले बनाउनु भएको छ। हामी यहाँनिर देख्न सक्छौँ, हेरेर पनि भन्न सकिन्छ कि यो कति टेस्टी छ भन्ने कुरा। ल हेर्नुहोस्, यति मजाले चाहिँ नि एकदम डेलिसियस टेस्टी बनाउनु भएको छ हाम्रो शङ्कर सरले, हेरेर पनि थाहा हुन्छ। ल ल हेर्नुहोस्, यसरी चाहिँ आजको कोका खाने पानी 1 र 2 को पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ हाम्रो श्रमदाताहरूले निकै मेहनत गर्नुभएको छ र उहाँलाई चाहिँ खाना खुवाउनको लागि एनर्जी दिनको लागि चाहिँ उहाँ हाम्रो यहाँनिर किचनमा खट्नुहुने हाम्रो दिदीहरूलाई एक झलक देखाइहालौँ। ल उहाँले चाहिँ भोजनको व्यवस्था गर्नुभएको छ, खाना खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँ दिदीहरू चाहिँ एकदम तमतयार अवस्थामा यहाँनिर हुनुहुन्छ। ल तयारी अवस्थामा छ, उहाँहरू एक्सनमा हुनुहुन्छ यहाँनिर। ल
मटन भनेको पोटेटो, करी भनेको
ल यो मटन के अरे तरकारीको राजा रहेछ होइन, मटनले नभ्याउने खालको देख्दैछु मैले। ल यहाँनिर दाल साम्बर जस्तो बनाउनु भएको छ, दाल दामी रहेछ। ल ल साम्बर स्टाइलले चाहिँ बनाउनु भएको छ।
हजुर।
साम्बर भनेको चाहिँ इन्डियनहरूको फेभरेट सब्जीमा पर्छ, तर हामी नेपालीको चाहिँ यो नेपालीको है, यो एकदम दामी छ। ल
यो के भन्छ, सजियन भन्छ नि, सजियनको पत्ता, भेन्डी, सजियनको पत्ता,
ल यसरी यो साम्बरमा पनि तपाईँको यो के अरे सजीवन अनि गाजरहरू आलुहरू हाल्दो रहेछ कि, अनि
सजियन पत्ता।
यसमा सजिलो
यहाँनिर सजिवन पत्ता हाल्नुभएको छ। ल दामी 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 बनाउनु भएको छ।
कडी पत्ता तितो तितो पनि हुन्छ, अलिक गनाउँछ।
ल ल यहाँनिर सबै डल्ले खोर्सानी। ल ल एक झलक देखाएँ मैले।